नमस्ते साथीहरू, सेवा सेवारो सबैजनालाई मेरो छोटो मिनी ब्लगमा धेरै धेरै स्वागत छ तपाईहरुलाई। आजको मेरो काम रहेको छ रातो पाकेको अकबरे खुर्सानीलाई बट्टामा हाल्ने काम भइरहेको छ मेरो। अनि मेरो हातमा तपाईहरुले बट्टा देख्न सक्नुहुन्छ, जहाँ कि खुर्सानी भरिरहेको छु मैले। अनि यो खुर्सानी चाहिँ कहाँ जाँदैछ भन्ने कुरा तपाईहरुलाई म बिस्तारै जानकारी गराउने छु है। अनि त्यसपछि चाहिँ मैले एक साइडमा सानो एक साइडमा ठुलो किन खुर्सानी मैले छुट्याएँ त भन्दाखेरि, किनकि मैले बट्टामा मात्र होइन बोतलमा पनि खुर्सानी हाल्ने प्लान गरेको छु, किनकि मैले टाढा पठाउने हो नि त। अनि त्यही भएको भएर क्याम्पाको बोतलमा चाहिँ मैले फेरि पनि सानो सानो अघि छुट्याएको खुर्सानीलाई चाहिँ भर्दैछु, किनभने बोतलमा हाल्यो भने चाहिँ नबिग्रिकन अनि लिक नभइकन पुग्छ नि त। अनि त्यही भएको भएर अघि नै एक बोतल हाल्यो भने अर्को बोतलमा पनि मैले भर्दैछु, किनकि माया छ भने विश्वास छ भने दूरीले म्याटर गर्दैन है, जहाँ पनि आफ्नो माया व्यक्त गर्न सकिन्छ। अनि अलिकति म बिसन्चो पनि छु, किनभने मेरो हालत एकदमै खराब भइरहेको छ नि त। अनि त्यही भएर बोल्न पनि गाह्रो भइरहेको छ। मैले चाहिँ खुर्सानीलाई सबै ठाउँमा हालिसकेँ। अनि त्यसपछि मैले नुन भर्दैछु, किनकि नुनले राम्रो गर्छ। अनि बोतलमा नुन हाल्नु चाहिँ यस्तो समस्या हुन्छ है साथीहरू, कुरै छोडौँ है, पोखेको पोखेकै है। बट्टामा चाहिँ एकदमै सजिलो हुन्छ, बोतलमा चाहिँ अलिकति टाइम लाग्छ, तर राम्रो भएर पुग्छ होला, विश्वास गरौँ। अनि यो मेरो सामान खुर्सानी चाहिँ कहाँ जाँदैछ भनेर चाहिँ म तपाईहरुलाई बिस्तारै सेयर गर्नेछु। आज अलिकति बोल्न गाह्रो भइरहेको छ, त्यही भएर भिडियो मन पर्यो भने लाइक गर्नुहोस् अनि मलाई फलो पनि गर्नुहोस्। अरू जस्तो जान्दिनँ, तर माया गरिदिनुहोस् ल। Thank you so much, bye bye.